हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म काभ्रे जिल्लाको 6 नम्बर वडा अन्तर्गत पर्ने यो कार्की गाउँमा अवस्थित गोसाईकुण्ड भ्यु टावर नेर म जाँदैछु। र यो गोसाईकुण्ड भ्यु टावर भनेको चाहिँ यहाँहरूले सुन्नुभएको थियो थिएन, त्यो चाहिँ अब मलाई त थाहा भएन, तर मैले सुनेको थिइनँ। यहीँ आएर नै मैले यो गोसाईकुण्ड भ्यु टावर भन्ने सुने र एकचोटि यो गोसाईकुण्ड भ्यु टावर कस्तो रहेछ त भन्ने मलाई पनि खुल्दुली लागेको भएर म अहिले त्यही गोसाईकुण्ड भ्यु टावरमा म जाँदैछु। अब यो चाहिँ अब गोसाईकुण्ड भ्यु टावर हो भने यसको मन्दिर चाहिँ योभन्दा तल, मन्दिर चाहिँ अब योभन्दा तल पर्छ। त्यो मन्दिर पनि म कुनै अहिले फर्किने बेलामा म देखाउने कोसिस गर्नेछु। र यो भ्यू टावर आउने पैदल बाटो राम्रो बनाएको छन्, यस्तो सफा, अनि दायाँ बायाँ जङ्गल। म अहिले भ्यू टावरमा पुगिसकेको छु। यहाँहरूलाई यो भ्यू टावर देखाउने वाला छु। यो चाहिँ भ्यू टावर हो। यो चाहिँ एकदम डाँडैमा छ अनि जङ्गलको बिचमा वरिपरि वरिपरि रुखहरू। अब म भ्यू टावर माथि जाँदैछु भर्याङ चढेर। ल हेर्नुहोस्, गोसाईकुण्ड भ्यु टावर यो कार्की गाउँमा पर्छ भने यो काभ्रे जिल्लाको वार्ड नम्बर 6 को कार्की गाउँमा अवस्थित यो भ्यू टावर। ल म चाहिँ भ्यू टावरमा पुगेको छु है। देखिन्छ कता कता डाँडाहरू देखिन्छ, सब देखाउने छु। यो चाहिँ आउने बाटो, जाने बाटो। यो पर देखिएको डाँडाको डाँडा भएर हामी नगरकोट पनि पुग्न सक्छौँ। पर देखिएको डाँडाहरू नगरकोट डाँडा भन्ने कुरा सुनियो।
पुगेर अब म फर्किँदैछु। यो फर्किने बाटो हो, एकदम राम्रो सफा, दायाँ बायाँ मसिनहरूका बोटहरू छन्।
यहाँबाट नगरकोट जानलाई कति पर पर्छ आमा? हो?
साथीहरू हो।
यहाँबाट चिप्लियो भए त तल पुग्छ।
पानी परेको बेलामा त अब गाह्रो पर्ने हुन्छ।
त्यो त ठुल्ठुलोबाट मात्रै हो, यहाँबाट चिप्लिएर तल पुग्छ।
हस् त यहाँहरू सम्पूर्णलाई मैले यो गोसाईकुन्ड भ्यु-टावर आसपासमा रहेर यहाँको दृश्यहरू, बाटोघाटोहरू र यहाँ भएका कुराहरूलाई यहाँहरू समक्ष मैले पुर्याएको छु। हेरिदिनु होला, यहाँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।